काठमाडौँ महानगरपालिकाको नगर सरकार, महानगर सरकार चलाउँदै गर्दा बालेनले हामी भित्रमा के के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्थ्यो, बुझ्नै पर्थ्यो कि यो समस्याहरू चाहिँ आउनु पर्थ्यो। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ। त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालेनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ। म अहिले बालेन शाहको सन्दर्भमा पर्ख र हेर भन्ने ठाउँमा छु होइन। मेरो अलिकति अनुभवको हिसाबले चाहिँ राम्रो गर्न लागिरहेको मान्छेले गरुन्जेलसम्म एकचोटि वेट गर्नुपर्छ, पर्खिनुपर्छ, हेर्नुपर्छ। जबसम्म चाहिँ नराम्रो चिजहरू अथवा पोलिसीमा अथवा लङ टर्म इफेक्ट गर्ने गरेर चाहिँ नराम्रो चिजहरू हुँदैन, त्यो चिजहरू त्यो बेलासम्म चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने लाग्छ। युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। पहिले पहिले सुन्दा पनि सुन्दैन थियो, आजभोलि सुन्नसम्म र रियाक्ट गर्न, उस्तै पर्दा रिसाउनसम्म थालेका छन्। त्यसले गर्दा त्यो पनि एउटा सकारात्मक पाटो हो भन्ने हिसाबले सोच्न थालेको छु मैले चाहिँ।
बालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस्, जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्मअप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानाहान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्, गाउँ गाउँमा सिंहदरबार त आइपुगेकै रहेछ, शौचालयभन्दा बढी मन्त्रालय छन्।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
रोपाइँ जात्रा गर्न लागि बौद्धमा आउनुभयो आज, के पाउनुभयो यहाँनिर?
यहाँ चाहिँ एउटा उत्साह, उमङ्ग, सबैभन्दा मुख्य कुरा चाहिँ रोपाइँ अथवा कृषि कर्मप्रतिको समर्पण अनि त्यसप्रतिको सम्मान, यही चिज चाहिँ आज मैले विशेष महसुस गरेँ।
हजुर, अब गाई जात्रा, रोपाइँ जात्रा चलिरहेछ, देशै जात्रा जस्तो छ, कसरी निहालिराख्नु भएको छ?
यो सबै चिजहरू अहिले चाहिँ यो उथलपुथलै भइरहेको जस्तो चाहिँ लागिरहेको छ। सबै चिजहरू चाहिँ त्यो यस्तो क्युब बनाउँछ नि मान्छेहरूले मिलाउने, त्यसलाई चाहिँ गज्याङगुजुङ पारे जस्तो भइरहेको छ सबै चिजहरू। यो कसरी मिल्छ होला भन्ने चाहिँ चिन्ता बढिरहेको छ अचेल।
तपाईँहरूले व्यङ्ग्य गर्दा गर्दा थाकिसक्नुभयो, तर नेताहरू सुध्रिएन, के भन्नुहुन्छ यो बारे?
होइन, थोरै थोरै सुध्रिन्छ। यो चाहिँ कस्तो भने यो आयुर्वेदिक औषधि जस्तो हो, अलिकति अलिकति परिवर्तन हुँदै जान्छ। पहिले पहिले सुन्दा पनि सुन्दैन थियो, आजभोलि सुन्नसम्म र रियाक्ट गर्न, उस्तै पर्दा रिसाउनसम्म थालेका छन्। त्यसले गर्दा त्यो पनि एउटा सकारात्मक पाटो हो भन्ने हिसाबले सोच्न थालेको छु मैले चाहिँ।
अब व्यङ्ग्य गर्दा रिसाउने, सुन्ने, एउटा कानले सुन्ने अर्को कानले फाल्ने होइन, जनताहरूले चाहिँ के गर्ने होला कि? अब देश कहिले सुध्रिँदैन भन्ने भइसक्यो नि त जनतालाई।
होइन, यसको बिचमा एउटा चिज चाहिँ म केही पोजिटिभ सिनारीहरू पनि देख्दैछु, केही परिवर्तनहरू, केही चाहिँ उत्साहको किरणहरू पनि सँगसँगै छ। जति हुनुपर्ने हो त्यसको त एक छेउ पनि भएको छैन, यो एउटा दुःखद कुरा हो। तर सँगसँगै हामी अलि बढी चाहिँ निराश भयौँ कि अलि बढी नेगेटिभ भयौँ कि भन्ने कुरा पनि मलाई चिन्ता लाग्छ।
आज जुन बालेन शाहलाई विकल्पको रूपमा जनताले हेर्न थालिसके, तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
युवा पुस्ताबाट एउटा नेतृत्व कौशल निर्माण हुनु अथवा एउटा उत्साह आउनु त्यो आफैमा सबैभन्दा राम्रो कुरा हो। किनभने वैकल्पिक नेतृत्व भएन र एउटा नेतृत्वप्रतिको अनास्था भइदियो अथवा त्यो नेतृत्वप्रति विश्वास भएन, अर्को अल्टरनेटिभ नेतृत्व प्राप्त भएन भने त्यसले चाहिँ अनियन्त्रित विद्रोहतर्फ जान्छ, जसले चाहिँ सही नतिजा दिन सक्दैन। त्यसले गर्दाखेरि वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो।
हजुर, अहिले बालेन शाहको चर्चा छ सहरैभरि, तपाईँलाई कस्तो लाग्छ?
यो राम्रो कुरा हो। युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफलताले चाहिँ जनताले दुःख पाउँछ।
होइन, उहाँले राम्रो गर्छु भनेर लागिराख्नु भएको छ, तर अझै खुट्टा तान्छन्। उहाँलाई सहयोग गर्नु त परको कुरा, खुट्टा तान्छन् क्या। तपाईँले पनि कलाकारितामा राम्रो गर्छु भनेर लाग्नुहुन्छ, सारा चाहिँ कलाकारहरू लागिराख्नु भएको छ एउटा परिवर्तनको लागि, तर राम्रो मान्छेलाई कामै गर्न नदिने, खुट्टा तान्ने, कुलमान घिसिङलाई खुट्टा तान्ने, बालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस्, जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्मअप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानाहान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाको नगर सरकार, महानगर सरकार चलाउँदै गर्दा बालेनले हामी भित्रमा के के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्थ्यो, बुझ्नै पर्थ्यो कि यो समस्याहरू चाहिँ आउनु पर्थ्यो। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ। त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालेनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ र जसले अप्ठ्यारो पारे तिनीहरूले बालेनलाई जिम गराए भन्ने ठान्छु म।
धेरै नेताहरूलाई तपाईँले व्यङ्ग्य गरिराख्दाखेरि बालेन शाहलाई चाहिँ व्यङ्ग्य गर्ने इस्यु पाउनु भएको छै छैन?
म अहिले बालेन शाहको सन्दर्भमा पर्ख र हेर भन्ने ठाउँमा छु होइन। मेरो अलिकति अनुभवको हिसाबले चाहिँ राम्रो गर्न लागिरहेको मान्छेले गरुन्जेलसम्म एकचोटि वेट गर्नुपर्छ, पर्खिनुपर्छ, हेर्नुपर्छ। जबसम्म चाहिँ नराम्रो चिजहरू अथवा पोलिसीमा अथवा लङ टर्म इफेक्ट गर्ने गरेर चाहिँ नराम्रो चिजहरू हुँदैन, त्यो चिजहरू त्यो बेलासम्म चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा सारा नेपालीहरूलाई रोपाइँ जात्रा गाई जात्राको अवसरमा के भन्नुहुन्छ?
अब अहिले चाहिँ बाली नालीको खेतीभन्दा बढी कुराको खेती फस्टाइरहेको छ। यो कृषि प्रधान देशमा चाहिँ किसानहरूको सम्मान हुनुपर्छ र हामीले कृषि, टुरिज्म, हाइड्रो पावर लगायतका सेक्टरहरूलाई चाहिँ अझ बढी चाहिँ आय आर्जनसँग जोड्ने र समृद्धिको दिशामा जानको लागि यो चिजहरू हाम्रो सहायक हो भन्ने बुझ्नुपर्छ। त्यो हिसाबले रोपाइँ जात्रा जुन हिसाबले काठमाडौँ महानगरपालिकाभित्र 6 नम्बर वडामा जुन भइरहेको छ, यसको लागि म सबैप्रति, सहभागीहरूप्रति पनि धन्यवाद, आयोजकहरूप्रति पनि धन्यवाद र सम्पूर्ण यहाँहरूप्रति पनि धन्यवाद प्रकट गर्न चाहन्छु।
जाँदा जाँदै अब तपाईँ चाहिँ नि जनताले खोजेको, चाहेको, रुचाएको कलाकार हो, एउटा केही व्यङ्ग्य केही छ त, एउटा सानो डाइलग?
अब ठ्याक्कै यस्तो व्यङ्ग्यै भन्ने त छैन, तर एउटा चिज के हो भने आजभोलि अलि बढी हामीले पाल्नुपर्ने मान्छेहरूको सङ्ख्या बढी भयो कि अलिक घटाउनुपर्छ कि भन्ने लाग्छ। यो सन्दर्भमा थोरै भन्न चाहन्छु। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्, गाउँ गाउँमा सिंहदरबार त आइपुगेकै रहेछ, शौचालयभन्दा बढी मन्त्रालय छन्। हस्, thank you very much. हस्।